फुलपाती। हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो अर्को एउटा नयाँ भ्लगमा, सङ्गीता नाना भ्लगमा। अनि आज चाहिँ फुलपाती हो, सबैजनालाई शुभकामना, एकदमै धेरै धेरै शुभकामना मेरो तर्फबाट फुलपातीको। अनि दसैँ चाहिँ दामीसँगले मनाउनुहोस् होला। अनि म पनि आजै फुलपाती भनेर पुरै साफसफाइ हुँदैछ आज दिनको उता चाहिँ। हिजो त बजार जाँदा यता जाँदा त्यो टाइमै पाइनँ होइन। अनि आज चाहिँ पुरै साफसफाइ हुँदैछ। अनि देखाउँदै जानेछु तपाईँहरूलाई आज चाहिँ के के गर्नेछु। यी हेर्नु न, बिहानदेखिको आज भर्खर कति बजी, 7:30 खालि भयो, 7:30 पनि भएको छैन। अनि बिहानदेखिको हामी चाहिँ आमा छोरी काममा लागिरहेको छु। यहाँ साफसफाइ गर्नुपर्ने छ। अहिले हेर्नु झारझुर पुरै। अब यतातिर पनि डल्लै यो सबै निकालेर चाहिँ एकदम साफसफाइ गर्नुपर्ने हुन्छ। त्यसको रुमपट्टि खिर्कीहरू पुसपास पार्दैछ। यहाँनिर पनि सबै यहाँको तोसकहरू सबै बाहिर निकालेर सुकाइरहेको छ। अब यो भित्ताकोहरू पनि सबै निकाल्नुपर्छ ल नानी, त्यहाँदेखिको मात्रै साफसफाइ हुन्छ। यहाँतिर पनि सबै सामानहरू निकालेर बाहिर निकालेर चाहिँ आज फेरि घाम मजाले लागिरहेको छ। र चाहिँ यस्तो छ, सबै मैले लुगाहरू डल्लै निकालेको छु यहाँ। हेर्नु न, आमाले चाहिँ आज हाम्रो सासु आमाले चाहिँ बाहिर अम्बकको त्यो भुइँमा झरेको, एकछिन पर्खिल नानी, भुइँमा झरेको अम्बकहरू सबै बटुलेर चाहिँ फ्याँक्नुपर्छ अब तलतिर। फुलहरू पनि डल्लै सर्फमा भिजाइरहेको छु, स्ट्यान्डहरू पनि सबै निकालेर। भासहरू हेर्नु न, भाँडा फेरि त्यतिकै छ। है अब आज फुलपातीको दिन चाहिँ बाख्राको लागि चाहिँ पुरै सिली ढुङ्गाले उदय हुँदैछ, खुकुरी ए बम्फक है। आमाले चाहिँ यहाँ पुरा ऊ फुलहरू धुँदैछ, सर्फमा अघि भिजाइसकेको थियो नि त। यहाँनिर चाहिँ घरको लागि मात्रै त 8-9 किलो जस्तोको चाहिँ रहेछ हौ बाख्रा, खसी हो कि बाख्रा। यहाँ खाजाहरू पुरै बनाउँदैछ। अब यो चाहिँ ग्रेसीको लागि भात, कुखुराहरूलाई चाहिँ दिइसकेँ। हेर्नुहोस् गाइस, हतार ज्यादा भएर आज यति डरलाग्दो बिजी छु कि हामी खानुहरू पनि राम्रो नपाएर। हेर्नु न, चिया र मुरै खाँदैछु।
हुन्छ।
अब यहाँको सकेको छैन, त्यहाँ सकेको छैन, उता फेरि बाख्रा काटिरहेको छ त्यहाँदेखिको यहाँबाट साह्रो।
अबे डर लाग्छ हौ म त, कस्तो खिला खिला थियो।
म चाहिँ यहाँ केराको पत्ता टिप्नुको लागि आएको नि, किनभने बाख्राको लागि केराको पत्तामा चाहिँ उयो गर्नुपर्छ नि त। तर पनि एकदम सफा भइसक्यो। अब यसमा चाहिँ हल्दी र तेल दल्नुपर्छ। त्यहाँदेखिको चाहिँ चिरफार अपरेसन पोस्टमार्टम भइसकेको छैन, पोस्टमार्टम हुन्छ त्यहाँबाट चाहिँ है। आमाले रक्ती चढाउनु हुँदैछ। सरी गाइस, मैले छेउमा लगेर देखाउनु हुँदैन, यो खुन हो नि त। आज चाहिँ हत्तु हैरान लखतरान भयो साथीहरू, सेलेक्कै भयो। गरम पनि त्यस्तै। यतापट्टिको रुम चाहिँ सक्यो मेरो छोरीले, अनि यतापट्टिको गर्दैछ। यतापट्टि पनि चेन्ज गरिदियो। यहाँ चाहिँ एकदम झुटले बाहिर चाहिँ मेरो हस्बेन्डले उयो गर्दैछ, मासु काट्दैछ, मासु काट्नु हुँदैछ है मेरो हस्बेन्डले। यहाँ चाहिँ फुलहरू धोएर एकदम सजाइरहेको छ। यहाँ फोटोहरू। यहाँ चाहिँ हाम्रो मुकबाङको लागि लामो लामो रिब्सको है, रिब्सको पिसेस हुँदैछ। भरे भोलि चाहिँ मुकबाङ गर्नुपर्छ नि त। यहाँ चाहिँ यति सिला भइसक्यो, सिला पनि पारिसक्यो।
ए
दसैँ आयो। बहिनी चाहिँ पुस्नु जानु आँटेको छ, आमाले चाहिँ आन्द्राभुँडी धुँदैछ। मैले चाहिँ यहाँनिर कचिमची बनाउनुको लागि सिटी लगाउँदैछु। अनि यहाँनिर सफा हुँदैछ टाउको, नुहा त लगाउनै पर्छ नि त। अब यो खुट्टा पनि क्या दामी हुन्छ यसरी काट्दाखेरि, कैँचीले काट्नुपर्ने रहेछ है गाइस। उयो चाहिँ के अरे पचाउने चाहिँ दामी हुँदो रहेछ। तेजपत्ता प्याज, के अरे अदुवा, लसुन, टमाटर, धनियाँ पत्ता, हल्दी, अलिकति के अरे यो अजिना, मिट मसला,
नुन
नुन हाल्दैछ तान्ता नुन।
खाऊ। खै नुन?
उता त टेबलमा हेर्न। नुन
के सक्नु फ्याँक्यौ?
अलिक बेसी नै हाल्नुपर्छ किनभने डल्लै छ, बेसी छ नि त। नुन अलिअलि लागेको जस्तो भएछ, अलिक कम्ती गरौँ आज। वाउ, गिटी जिब्रो त भरे टाउकोबाट निकाल्नुपर्छ। यही पुरा भयो, यता पनि छ। यो अलिक फ्राई भएपछि चाहिँ त्यहाँबाट त्यो उसिनेको हाल्नुपर्छ। रेडी भइसकेको छ। अब यो मैले उसिनेर राखेको थिएँ, यो चाहिँ हालिदिनुपर्छ। त्यो चाहिँ अघि कलेजो र उयो मात्रै थियो नि त, फोक्सो कलेजोहरू मात्रै थियो। अनि त्यो चाहिँ उसिन्नु पर्दैन कुकरमा भनेर मैले चाहिँ उयोहरू मात्रै, आन्द्राभुँडीहरू मात्रै उसिनेको थिएँ नि त। त्यही भएर चाहिँ अब फेरि यो माथि चाहिँ अहिले अलिक पाकिसकेपछि, भुटिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ रक्ती हालिदिनुपर्छ। कर्ची मर्ची पाकेर पनि एकदम रेडी भइसक्यो साथी हो। हेर्नुहोस् है, उयो हालेको कि के अरे त्यो रक्ती हालेको नि त। अन्त कलर त सुपर भयो होइन साथी हो। अब यो चाहिँ अडोसी पडोसीमा अलिअलि बाँड्नु पऱ्यो सबैजनालाई है, त्यहाँबाट चाहिँ खानुपर्छ। सलादको लागि काँक्रा पनि काटिरहेको छु। अब यसलाई फ्रिजमा राखेर चाहिँ चिसो बनाइदिनुपर्छ, दामी हुन्छ।
पाक्यो बुहारी,
पाक्यो,
चढाइदिइहाल्नुपर्छ।
चढाइदिनु चढाइदिनु। अब यो चाहिँ हाम्रो चढाउने दस्तुर, योहरू चाहिँ अब बाहिर देवदेवताहरूलाई चढाएर चाहिँ आमाले त्यहाँबाट चाहिँ हामीले खानु सक्छ। यो चाहिँ हर साल यसरी नै चढाउँछ। पहिला काट्ने बित्तिकै पनि त्यो रक्ती हुन्छ नि, खुन, त्यो चढाउँछ होइन। त्यहाँबाट फेरि यो पाकिसकेको पनि कसैले नखाई नचाखी यो पनि चढाउँछ। यो चाहिँ अब कागहरूले अब आएर देवदेवताहरूले भूत प्रेतहरू अब जे पनि हो आएर खान्छ भन्ने नै त छैन, तर पनि अब एउटा नियम हो। एउटा कागले खाएको हामीले देख्यो भने पनि त्यो पनि बहुत ठुलो धर्म अरे भनेको चाहिँ सुनेको थिएँ साथी। त्यही भएर चाहिँ हाम्रो हर साल यसरी नै चढाउँछ।
दामी भएको छ है, दामी।
दामी। अलिकति अब हामी पनि चाखिदिउँ न अन्त अलिअलि। मैले त अघिदेखिको फ्ल्यास लाइटै नआएर क्या, कैसन होएगा। आऊ त छोरी, चम्चीले त, ए अँ चम्ची काँटा पो ल्याएछ हौ। टेस्टिङ
छुचुत गऱ्यौ?
सुपर डुपर
के चाहिँ?
दामी। एउटा हालिदियो मलाई पनि। ठिक्क भएको छ है उयो नुनहरू पनि टेस्ट। अब पडोसीतिर बाँडिदिनुपर्छ अलिअलि काकीहरूलाई। अह म चाहिँ योपालि मुरैसँग टेस्ट गरौँ भन्दैछु साथी हो। सबैले चिउरासँग खान्छ होइन, म चाहिँ योपालि चाहिँ मुरैसँग टेस्ट गरेर हेर्नु पर्यो भन्दैछु, कस्तो हुँदो रहेछ भनेर। हिजो मुरै राखिरहेको छु, चिउरा त ल्याइनँ नि त मैले, बजार गएको थिएँ र पनि ल्याइनँ, बिर्सेछु। यो चाहिँ तिनजना काकी, यो चाहिँ दुईवटा काकीहरूलाई र एउटा बडा भाइहरूलाई। किचनको काम सकेँ। अब फेरि यहाँनिर यहाँ भित्ताहरू खाली खाली भइरहेको छ नि त कि। अन्त यो चाहिँ अब फोटो, यो मेरो छोरीको हेर्नु न दिल्लीमा खिचेको, अनि यो मेरो छोराहरूको फोटोहरू टाङ्नु पर्ने छ। सानोको, सानो सानोको मेरो छोरा। यो चाहिँ मेरो ठुलो छोरी, आमा र बाबाको, मेरो सासू र ससुराको, यो मेरो छोराको। यहाँनिर सबै टाँगिदिनु पर्ने रहेछ। किन हामीले यो लगाउँदाखेरि चाहिँ पुरा यो के अरे त्यो सेलोटेपको चाहिँ घिनलाग्दो भएको छ नि त। अनि यो चाहिँ अब यो साइड साइडमा यसरी काट्नुपर्ने, काटेर चाहिँ सिलिक्क पारेर सजाउनु। मैले चाहिँ यसरी लगाइदिएँ नानीको पोस्टर चाहिँ, फोटो चाहिँ एउटा चाहिँ यहाँ आइस भएछ, आइस हालेर पानी बनाउँछु। कस्तो भएछ बुढा, टेस्टी?
दामी।
आमाले पनि खानुभयो। अब यो मेरो छोरीको, अनि यो चाहिँ म चाहिँ मुरै र यो खाएको के अरे कर्ची मर्ची।
दाल हालिदिनु न, त्यसमा अलिकति दाल हालिदिनु।
दाल उयोबाट हाल्न नानी, सबै त्यहाँ हालिदिएको छु मैले तताएर, अरू दाल यता राखेको छु नि त।
भयो भयो,
बाहुनको छोरा र खसीमा चाहिँ पर्छ होला भन्छ।
ए यो अमिलो अचार,
दामी छ डल्ले।
त्यही हो क्या, अस्ति दाल
यो चाहिँ काँक्राको सलाद।
भयो।
वाउ, सबैजनाले चिउरासँग खान्छ, म चाहिँ मुरैसँग ट्राई गरेको साथी हो।
चिउरा
चिउरासँग त खान्छ त कर्ची मर्ची, दसैँको कर्ची मर्ची अलिकति चटनी हालेर हो खाएँ है साथी हो। वाउ, कस्तो मिठो हुँदो रहेछ, मलाई पुरा मन पऱ्यो। चिउरासँग होइन मुरैसँगै दामी हुँदो रहेछ है साथी हो।
आमामामा डल्लो रहेछ।
डल्ले मैले
डल्ले खाने सानो डल्ले
डल्ले खाएर ठहरै भएर उनीहरू यसरी खाने इच्छा थियो नि त मलाई।
काँक्रा
काँक्रा खान्छ नि तामाको
सबै उसमा हालिरहेको त्यो अस्ति सुक्खा
भिडियो बनाएको।
खाइसकेर आइस हालेको पानी खाइदिउँ त,
डल्ले पनि खाँदैछ, अचार खाँदैछ, पेट पुग्नु।
मजा आएन हौ चिसो पानी खाएर।
एक माथि
फर्की एकैछिन ल, खाइदियो तँ पनि पानी चिसो, कस्तो मिठो छ।
नदेऊ नै। मेरो।
ल त साथी हो, मेरो भिडियो आजको यहीँसम्मको लागि थियो। I hope तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेमा प्रतिक्रिया दिनु नबिर्सिदिनुहोस् होला। अनि फेरि लास्टमा सबैजनालाई ह्याप्पी फुलपाती है। अनि यदि मन पऱ्यो भनेमा चाहिँ एउटा लाइक, सेयर अनि कमेन्ट अनि सब्सक्राइब त्यति चाहिँ दिनु चाहिँ नबिर्सिदिनुहोस् होला है त साथी हो। भेट्नेछु फेरि अर्को एउटा नयाँ भ्लगमा। त्यतिसम्मको लागि बाई बाई सबैजनालाई।